हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. आज चाहिँ हामी मम्मी म दिदी चाहिँ हलेसीसम्मको यात्रा गर्दैछौँ खतरा पारामा होइन। त्यही अब काठमाडौँदेखिको गाउँसम्मको केटिएम टु खोटाङको भ्लग हाल्नु बाँकी छ, भोलितिर हाल्छु होला। अनि आज त्यही हलेसी टुकटुक चढेर जाने, बाइकमा ट्राभल गर्दिनँ है। अनि त्यही टक्क ल अब हामी चाहिँ एकैचोटि टुकटुकमा भेटौँ है त। ल अब चाहिँ अटो आयो, खन्दाइले हर्न लगाइसक्नुभयो। अब चाहिँ हामी जाँदैछौँ। त्यही हो, अब अटोको लागि हामी हिँड्यौँ, पछाडि दिदी छ। अनि आज हलेसी दर्शन हुँदैछ हाम्रो चाहिँ हाम्रो पारामा, त्यही हो। अनि सिमसिम परिरहेछ, मोबाइल अलिअलि भिज्यो। खन्द्रा दाइले यहाँ जाँदैछौँ। अनि यही हो मेरो रोड, मेरो बाइक निकाल्ने राख्ने। आज चाहिँ बाइकमा जोड्ने गरेको छैन।
तपाईँहरू त मजाले फर्दैन है मम्मी। यहाँ
बिक्री त हाल्छ।
कटहरहरू आँपहरू
दाजु
हामी पनि सुनेर दौडिरहेको नि त।
देखाइ पाउनु भयो है,
खन्द्रा दाइ। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
बाटो चिप्लो।
उता चाहिँ पानी परिरहेछ,
बिस्तारै जानुपर्छ।
खन्द्रा दाइलाई भेट भयो
उता चाहिँ उहिले आएको कि उता चाहिँ पानी पर्दै थियो अघि।
कहाँ पानी
छिप्पीतिर त अनि यस्तो चिप्लो।
डरलै
हजुर ए होइन, यस्तै आइरहेछ क्या उहाँ।
फाइनली, अटोमा भेट भयो है।
यता हाम्रोतिर त साह्रो चिप्लो हुँदैन होला।
ल खन्द्रा दाइलाई नि भेट भयो अटोमा।
यता त छैन, अहिले झर्दा अब यस्तै पानी छ भने 300।
ल अब भित्रै भेट। ल हामी चाहिँ अटो छेउमा आइपुग्यौँ है।
ए हस्, म त्यहाँ भनिदिन्छु है त।
अटो छ। अनि त्यही हो, अब खुले हलेसी जानलाई रेडी हुँदैछौँ होइन। अब सबैजना यहाँ
हस्, अष्टलाई भेट्नु अरे भनिदिन्छु।
खन्द्रा दाइ चाहिँ अटोमा बोल्नु हुँदैछ। अब ग्रामीण भेगको सडक लास्टै झ्याउ हुन्छ यो बाटो।
हस् हस्
के 100 किलो
उता त बाटो फिलिली फेरि अहिले लोहीकोबाटै जान्छ बाटो।
तलबाट जान्छ।
हजुर
ल अब चाहिँ हिँड्यो है त। हल्ला गाल्टाङ गुल्टुङ गाल्टाङ गुल्टुङ छ बाटो। अनि बाटो चाहिँ जोड्ने यस्तो अप्ठ्यारो हुँदैछ कि आमा मरिन्छ यस्तो बाटो त यार। पानी परिरहेको छ त्यही माथि।
अर्को घर आयो।
ए अँ, त्यो घर यो हो नि साँच्ची। पहिला पत्याबाट त यो बाटो आएको र
अनि यताबाट उकालो छिर्ने
त्यो घरको घर ट्रेनिङ
ल हेरे बर्दे बर्दु, तिमीहरूको घर खिचिदिएको छ।
टक्क गर्दाखेरि
ल हेर केटा, म पठाइदिन्छु तँलाई भरे।
बर्तानहरूको
यस अटो ठेल्दै ठेल्दै भयो भने म अगाडि बढ्दैछु। दाइले एकदमै चलाउनु हुँदैछ।
खेल्दै गरेको पनि निकालिदिनु पर्छ भिडियो।
हुन त यो पप चक्लेट पप पछि भइसकेछ, खडाक खडाक बाटो विकास गरेको।
Going on? Video खिच्दैछु कि, हिँड्नु न त भाइ। टेम्पू एमाले काङ्ग्रेसको मासु भात खाएको नतिजा। You can see guys. I mean, tempo. Yes, रमाइलो हुँदैछ, गइँदैछ है। चाहिँ म हानिदिँदैछु। गइँदैछ।
36 घन्टा पर्ख्या त।
फाइनली चाहिँ आइपुग्यौँ दाइको घर।
नबिर्सिनु
आमामामामामा बाटो त अब अर्को अटोमा जाने होला सेयरिङमा। यस अब चाहिँ हाम्रो जर्नी कन्टिन्यू हुँदैछ। पुरा अटोसँग यसरी चाहिँ सर्लक्क।
त्यो तल आएको लाम्ची तल
अँ लान्छ
ल ल
त्यो उसलाई भएर हुँदैन दाइलाई।
अर्को हाल्दा हुँदैन कि परिस्थिति कतिको छैन
हुँदैन पुरै यहाँ 5 मिनट जतिको हो। ल भाइ ए अन्त यो एङ्गल मैले अघिदेखि निकाल्नु खोजेको बल्ल निस्क्यो। पन्चार बाटो पनि आइपुग्यो हामी। मान्छेहरू यस्तो मजाको अटोमा रुल ब्रेक गरेर बसिरहेको छु आज अटोमा। सबैले पनि आइपुग्यो क्लिप हुन्छ त हौ। अटो सङ्घको ड्राइभर दाहरूलाई मान्नै पर्छ। ठोकिने बित्तिकै आइपुग्यो।
त्यही हो त्यही हो। ए जसलाई गर्दा पनि एउटै हो हामी।
पछाडि यलम्बरको मूर्ति छ है। हामी चाहिँ आइपुग्यौँ पन्चार बाटो फाइनली। त्यही हो, पन्चार बाटो आइपुग्यौँ।
यो नम्बरको आज चाहिँ राम्रो निक्लिन्छ है।
त्यही हो यलम्बर। ल यलम्बरको यो मूर्ति है, 108 फिट हाम्रो वडाले बनाएको खोटाङ दिक्तेल रूपाकोट मजा अगाडि। अनि यो सबै अटो लाइन है। अनि यही हो सबै।
यो अब यति त नि। ए ल अरू के छ र, सबै त्यहाँनिर छ है। यो खान्दाको अटोमा आएको, अर्को अटोमा जाने हो। यो लम्बर ल अब एकैचोटि अटोले स्पिड पक्रियो। ल फाइनली अब चाहिँ हलेसी आइपुग्यो त गेट। हलेसी गेट आइपुग्यो। अनि म चाहिँ यहाँ टक्क लाएर छाता ओढ्दैछु, छाता ओढ्दैछु सलक।
अब के लानु छ नि, सबै धुप छ, कान कोर्ने छ, सबै छ।
ल
भवन कि
ठिकै छ, पानी आउँदाखेरि त परि नै हाल्छ।
भवन कि
ल अब भर्याङ चढ्दैछौँ अनि हलेसी महादेव ल चढ्दैछौँ त उपास बसेर हामी।
ल ल ल म गल
मम्मी आउँदैछ, जे होस्
मन्दिर जानुहुने हो?
कहाँनिर थियो त?
जुत्ताहरू यहीँ खोल्नु भयो
ल मान्छे मम्मीले चाहिँ घन्टी बजाउँदैछ, मोबाइल चाहिँ भिज्यो। ल
जुत्ताहरू यहीँ खोल्नु।
एकदमै पाराले चाहिँ मम्मीले किन्नु हुँदैछ।
छ नि तपाईँहरूकोमा पानी कस्तो आइरहेको छ नाना तपाईँहरूको?
चाहिँ यहाँ लेखेको छ सबै है। त्यो चाहिँ मेन इन्ट्री गेट हो। अनि त्यही हो, पानी परेर ल्याङ भयो क्या भिडियो बनाउनु नै। अब तल जाने भन्नुहुँदैछ। ल हामी चाहिँ दर्शन गर्नु हेर्नु त, एकदमै पानी परिरहेछ। मम्मी जाऊँ ल, कि
ल हातमा निकाल्नु होइन, यसो गर न, भरे चढाउनु।
त्यस्तै हो नि मम्मी। ल अब चाहिँ इन्ट्री सुरु भयो त, गइदिउँ है।
सामान मिलाउनु।
अच्छा लगाएर भित्र त भिडियो खिच्नु दिँदैन होला है, भिडियो भित्र खिच्नु दिँदैन जस्तो लाग्यो।
दिँदैन होला, सोध्नु।
ल ल अब चाहिँ दान गरौँ। ल कुदे ल यस्तो छ हलेसी महादेव चाहिँ ठिक्क पारेर है। तल यस्तो छ है। ए हो हलेसी हलेसी। मम्मी त झरिसक्नु भयो र म चाहिँ अब मन्दिर इन्टर गर्दैछु है,
बेहुसभन्दा राम्रो फोटो खिच्छु
मन्दिर इन्टर गर्दैछु,
अब म खिच्छु।
मन्दिर इन्टर गर्दैछु। यस्तो छ मन्दिर यस्तो छ सबै होइन। मन्दिर इन्टर गरिहाल्यो।
तल हुनुहुन्छ।
यो चाहिँ मेन शिवलिङ्ग हो, मैले लुकाएर फोटो खिच्दैछु।
यस्तो छ, पढ्नु हुँदैछ। हो त अहिले अगरबत्ती बाल्ने ठाउँ आइपुग्यो है हामी। अगरबत्ती बालौँ ल। तनाव तनाव
अगरबत्ती बाला नि
कहाँ बाल्नु मम्मी? ल बाल्दिउँ अगरबत्ती।
सबैले बाल।
त्यहाँ है अगरबत्ती बाल्नुलाई प्रयास हुँदैछ, भित्र चाहिँ खिच्नु हुँदैन, लुकाइ लुकाइ अलिकति भने एक दुई पिस खिचेको छु। त्यो हेर्नु होला। उफ, गुरुबाहरू हुनुहुन्छ यहाँ सबै। यो ठाउँ हो है त्यो। अनि त्यहाँदेखिको यस्तो छ है, सबै क्लिन गर्नेले गर्नु हुँदैछ। ए हलेसी हलेसी आफ्नै देशको मन्दिरमा पनि भित्र यस्तो फोटो खिच्ने चाहिँ किन नदिया हो, के भन्नु ल, आफ्नो आफ्नो आस्था धरोहर होला। ल ठिक छ।
सानो र ड्याडी, सानो र ड्याडी, सानो जोडी जोडी बाँड्नु
अब चाहिँ पैसा बाँड्नु परिवार सम्झेर चाहिँ भन्नुहुँदैछ अनि गर्दैछ।
दुईटा दुईटा
ल पैसा चाहिँ हामी भन्नुलाई तयार हुँदैछौँ है।
सानो र ड्याडी, सानो र ड्याडी, सानो यहाँ चामल के
ल जाऊँ मम्मी, आउनु
यी चामल त्यो बाँड्नु
यहीँदेखिको हजुर। ल अब बाँडेको हेर्नुहोस् है त तपाईँहरू।
कता
ल त्यो मातेर सुतेकोलाई त के दिनु हौ? मातेर सुतेकोलाई नदिनु मम्मी, नदिनु नदिनु, दिने होइन, बज्यूलाई दिनु ल।
तेरो खै तेरो चामल फाल्टै फाल्टै छ त।
यसलाई समात्नु फेरि फर्केर आउँछ यो।
त्यो उसमा दिएन यहाँ दुई पटक ल है, दुई दुई पटक
फर्केर आउँछ।
जोडी जोडी दुईपल्ट चामल ल, दुईवटा दुईवटा पैसा लाऊ।
जय शिव। यता पनि हाल्नु बाबु।
यता पनि हाल्नु
यमलाई चाहिँ
हजुर, ए हजुर, हाल्नु।
बाबाजीलाई।
म त
त्यो माथि गएको थियो हेर्दै थाहा हुन्छ, पशुपतिमा देख्दैन।
सुत्छ म त। के गर्नु त अब, जस्तो तरिकाको मान्छे हुन्छ त्यसरी व्यवस्था हुन्छ आफ्नो आफ्नो। त्यसो गर्नु भनेपछि झन् कराउँछ उहाँहरू। जय शिव, जय महादेव। त्यो बक्रा रोक्नु भएको के हो त? बक्रा
ए नानी दुई दुईपल्ट लगाइदिनु
मम्मी ल, मम्मी र दिदीले चाहिँ आउनुहुँदैछ है। ल
ल। यहाँ
बाबाजी आउनुभयो। ल बाउजी,
यहाँ
ल यहाँ
होइन, तिमी सानो बाबाको म माथि दुई दुईपल्ट लगाइदिनु न चामल।
लगा कान्छी लगा, दर्शन गर्दैछ कान्छीले यहाँ।
भएपछि बाबाले भन्छ, ओ हुँदैन हुँदैन,
मम्मी जानु मम्मी।
बस
ल ल यहाँ मेरो खिच सिधा खिच देखाएँ
ल काम खतम। फुल त लागि पर्दैन नि, फुल त यहाँ
बाबाजी।
चामल पनि हालिदेऊ।
के छ हौ?
चामल जोडी जोडी है।
सबै जोडिहाल्नुपर्छ।
ए ए ए
जय शम्भो जय भोलेनाथ।
यहाँ अनि टिका लाउनु
मम्मीले टिका लगाएर
हजुर।
जानु मम्मी टिका लगाउनु म।
हुनुहुँदैछ। ल
आऊ टिका लाउनु।
ल टिका लगायो मान्छेले पनि टिका लगाउँदैछ खरानीको है। ल
यो
ओभरअल यस्तै छ। हलदेखिको उता चाहिँ हिँड्नु पऱ्यो रे। इन्ट्री गेटै साथीहरू, यो चाहिँ इन्ट्री गेट। अब यो सिँढी हुँदै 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 झर्ने हो है। अब ल यो सिँढी हुँदै झर्नु अगाडि, अगाडि
त्यता पर बत्ती बाल्नुपर्छ। पख पख यहाँ ओइ कान्छी
तलतिर होइन बत्ती
छैन मान्छे।
मान्छे नरहेछ।
कसरी गोटाको?
आउनुभयो दिदी।
आउनु बालेर जानु।
यहाँ माथि दिदी एकछिन।
गोटाको कसरी हो?
एउटाको 15 रुपियाँ।
कसरी हो गोटाको?
आउनु।
15।
15 रुपियाँ गोटा। यहीँ बाल्ने हो, तल बाल्न दिँदैन अरे नि त, तल बाल्न मिल्दैन अरे।
ए बाल्नु न।
ल यहीँ बालेर गइदिउँ न त मम्मी। ल अब यहाँ चाहिँ बत्ती बाल्ने चाहिँ हाम्रो हुँदैछ है।
ए म लाइटर लिएर आउँछु।
लाइटर हामीसँगै होला हौ, छ लाइटर रहेको छ मम्मी हामीसँगै।
हामीसँग छ।
ल हामीसँगै छ। यो बत्तीलाई चाहिँ के बत्ती भन्छ हौ?
चाउमिन भन्छ।
स्विमिङ।
खै लाइटर निकाल नि त।
ओके, स्विमिङ बत्ती भन्दो रहेछ। यसलाई हामी बाल्छौँ अब है। मम्मीको
नबाल्न न तिमी।
खै खै
लाइट्स बाल्नु हुँदैछ।
लाइटर यहाँ बाल्नु त यसमा।
लाइटर त्यसमा बाल्नु मम्मी, कहाँ चाहिँ? ल लाइट ल
एक ठाउँ बाल्दा हुन्छ नि।
हुन्छ, कति बाल्नु इच्छाले बाल्नु न। त्यो नलगाउ न, यहीँ छ त नि, यहीँ छ त नि सबै।
के त सानोले बालेको यहाँ
ल।
बोल्यो कान्छालाई बाजेर बजेको
यहाँ चाहिँ उठ्छ, यहाँ खिच्नु त्यो
खेल्ने समात्ने
बाजे बज्यू सम्झेर बाल्ने
भयो भयो।
यति दुईवटा है। त्यो उहाँलाई
मार्ने होला होइन।
कति भयो? 4 5 15ले होइन?
हजुर 15ले 6वटा 90 रुपियाँ जम्मा। नगर न बाबा।
बत्ती बाले पिता पुर्खाको नाममा। ल ल अब तल जानुलाई हामी रेडी हुँदैछौँ। मम्मी र दिदी पछाडि छ।
म पुग्छ कति बाल्नु?
त्यही हो अब तल लास्ट फाइनल बाटो हो, यत्रो धेरै छ होइन। ब्याक ब्याक सरेर हिँड्दैछु, मम्मी पछाडि हुनुहुन्छ। त्यही हो अब बिस्तारै आफ्नै पारामा जाउँ, दर्शन गरौँ। त्यहाँदेखि आज अलिकति दर्शन गरेँ, अब पित्र गरेपछि काठमाडौँ हिँडिन्छ। त्यही भएर अघि आउँदा बाटो अटोको बाटो त्यस्तै गन्द्राङ गुन्द्रुङ गन्द्राङ गुन्द्रुङ, अहिले आइपुग्यो बल्ल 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 बल्ल। अब तलतिर हेरौँ है त एकचोटि। यही हो मम्मी जानु हुँदैछ, तलतिर सिँढी सिँढी छ तल लास्ट। मान्छेले हाम्रो फोटो खिचिँदैछ,
ए त्यो बत्ती बालेकोमा त फोटो खिच्यौ त? हजुर खिच्यौ ले?
भिडियो खिचेको छौ।
ए बत्ती बालेकोमा।
झरौँ त्यही हो, त्यही कारण अब तलै पुगेपछि भेटौँ यतै। ल अब चाहिँ फाइनल्ली लास्ट ठाउँको दर्शन गर्नुको लागि चाहिँ आयौँ है। तल मन्दिरहरू छ, यति नै हो, हलेसी सकियो। आइज छिटो आइज।
अब भित्र इन्ट्री गरौँ।
यहाँ त्यो धागो भए त खै धागो रहेछ।
धागो कान्छीसँग
त्यो चामल चाहिँ अहिले भरे माथि छोडी जानुपर्छ। खै धागो बाँध न खै
जा कान्छी धागो बाँध।
खै त्यो चामल एक ठाउँमा बाँध्नु, उता माथि छ भने दिन्छ।
आउँदैन धागो बाँधेर शङ्ख फुक्ने ठाउँ रहेछ यो। मम्मी र कान्छीले यहाँ गर्दैछ। कान्छीले यहाँ बाँध्नु थाल्यो है, कान्छीले बाँध्नु थाल्यो। अब मम्मीले नि बाँध्नु हुँदैछ।
त्यहाँ बाहिर
चढाएको शङ्ख फुक्नु ठाउँ रहेछ, शङ्ख नफुक्नु भयो। ए के अब चाहिँ भित्रको नजारा चाहिँ यस्तो छ है, पुरै अँधेरो छ, गुफाभित्र चमेरै चमेरा कराउँदैछ।
सँगै रहेछ नि त।
लाइट साइट जोडिदिएको छ। कान्छी आइज। जाँदैछु यहाँ अब टक्क लाएर। यस्तो पनि थाहा छ त। ए गुफा ल यो छ है, देखाइसकेको गुरुहरू पढ्नु हुँदो रहेछ। ल ल यस्तो छ यहाँ चाहिँ टक्क लाएर ढुङ्गै ढुङ्गा बिचमा यस्तो खोपिएर यस्तो गएको छ क्या। गुरुहरू पढ्नु हुँदैछ। ल अब ऊ त्यो माथि ध्वजार भएको ठाउँमा चाहिँ कोही नअड्काउने ठाउँ हो, उता माथि हो। ल यहाँ म फाल्छु कान्छी, यसरी यहाँ खिच त ल, यहाँ खिच त ल। त्यो ध्वजाहरू भएको ठाउँ,
सकिन्छ त
ध्वजाहरू भएको ठाउँ है। ल यहाँ यसरी देखाइराख है, यत्तिकै पुग्छु म, त्यहाँ पुरिहाल्छ नि।
एकछिन पकाए
हेर है
त्यत्रो माथि बस्छ।
फेरि त ज्याकेट अप्ठ्यारो होला कि फेरिहाल्छ।
माथि पैसा अट्काउने ठाउँ
ल यहाँ पैसा देख हेर ल।
त्यो माथि छ।
ए यो म अड्काइदिन्छु।
अब यो लास्ट एउटा अड्किन्छ क्या, अड्किने भनेर।
8 किलो।
ल ल अब यसरी चाहिँ कोइन अड्काउने कार्यक्रम सकियो है। दुइटामा दुइटै कोइन अड्काइदिएँ मैले। अनि त्यही हो, मम्मी दिदीहरूले पूजा गर्नुहुँदैछ। मम्मी हुनुहुन्छ है, मम्मी हुनुहुन्छ, मम्मी र म छु। ल अब लगभग लगभग यति नै हो, हलेसी दर्शन पनि सिद्धियो अब है। त्यही हो। ल thank you. ल welcome to Tuwachung डाँडा। हलेसी दर्शन गरेर चाहिँ तुवाचुङ डाँडातिर हामी अघि बढ्दैछौँ। अनि मम्मी र दिदी चाहिँ त्यहाँ जानुहुँदैछ। त्यही हो। अब यो तुवाचुङ डाँडा यहाँ किराँती आस्थाहरूको धरोहर सबै छ है। अब त्यही हो, अगाडि हेर्नु चाहिँ त अब यसलाई चाहिँ चिन्डो भन्छ बाबु। यो चाहिँ डोनरहरूको नाम हाम्रा। ल यो चाहिँ हाम्रो किराँतीहरूको साकेला नाच्ने ठाउँहरू पनि हो। यहाँ किराँती राजा दाजुभाइ दिदीबहिनीहरूको नाममा पनि बनाएको छ। पछाडिको त्यो चिन्डो जस्तो चाहिँ सहयोगी दाताहरूको नाम राखेको हो। अनि त्यस पछाडि यहाँ चाहिँ यो चाहिँ हेछाकुपा, मम्मी र दिदीले फोटो खिच्दैछ।
खिच्यो खिच्दै खिच्दै
अनि त्यहाँदेखिको यहाँ हेछा कुपाको यो चाहिँ हो सिकारी होइन, यहाँ हुनुहुन्छ। ए ल अब यो चाहिँ तयामा खियामा भलाकुसारी गर्ने ठाउँ, खेल्ने ठाउँ हो, त्यो हामी जाँदैछौँ है। अनि जस राम्रै हुँदैछ भिजिट आजको भ्रमण। तर यसरी खाएर फोहोर चाहिँ नफालिदिनु पर्ने हो। यो यहाँ यो एकदमै राम्रो ठाउँ हो यो, त्यस कारणले खियामा बस्नुहुन्छ सुम्निमा पारुहाङको लागि गेटहरू त्यही हो। अनि
कानुन उता चान्चुरे पैसा त
रैसाकुले खोक्ची लिपा हेक्सुवाको पा नाना तयामाको तान बुन्ने ठाउँ र यो चाहिँ तयामा खियामा भलाकुसारी गर्ने ठाउँ हो। यो निकै हाम्रो सबै किराँती मुन्दुमभित्र सबै पर्ने गर्छ यिनीहरू चाहिँ। अनि त्यही हो, अब सबै हुँदैछ है। ल ल अब हामी चाहिँ ठ्याक्कै लाएर चाहिँ तयामा खियामा दिदीबहिनी तान बुन्नु सिकाउँछ, जसले तान बुन्नु सिकाएर चाहिँ कपडा लगाएको होइन भन्ने मान्यताहरू छ होइन। तयामा खियामा चाहिँ दिदीबहिनी र किराँत संस्कृति मुन्धुम अनुसार यदि कसैको नानीहरू जुम्ले जन्मे छोरी छोरी भन्यो भने चाहिँ तयामा र खियोमा भनेर चाहिँ नाम राखिने गरिन्छ।
पहिला पहिलाको बाटो यही हो।
हाम्रो किराँती छोरी चेलीहरू थियो अरे त्यस्तो तयामा खियामा। अनि हेछाकुपा भनेको चाहिँ भाइ अब ऊ पर छ, म तपाईँहरूलाई नजिकै गएर देखाउँछु। यो चाहिँ तयामा खियोमा दिदीबहिनी जो हुनुहुन्छ है, अनि दिदीबहिनी हुनुहुन्छ। अनि यहाँ चाहिँ तयामा खियोमाको बारेमा यदि हजुरहरूलाई पढ्नु मन लाग्यो भनेदेखि नाना तयामा खियामा बहिनी रेसाकुले भाइ किराँत सभ्यता आदिम पुर्खाहरू हुनुहुन्छ तिनजना हाम्रो
बसेर चाहिँ
धागो डल्ले
है। यहाँ सबै अब बस्नुहोस्, उहाँहरूले चाहिँ तान बुनेर चाहिँ कपडा लाउनु भएको हो। ल हामी पुग्यौँ है। यहाँ चाहिँ अब दिदी बहिनी अनि भाइ तिनैजना हुनुहुन्छ होइन। पुरानो ठाउँ हो। यहाँबाटले भ्यूहरू पनि नाइस छ है। म मेरो दिदी आउनुहुँदैछ, म चाहिँ अलिकति अगाडि आएँ। अनि यहाँ सबै यहाँ चाहिँ बहिनी खियामाको थान रहेछ यो चाहिँ होइन। ल आदिम पुर्खा यी हामी किराँतीहरू चाहिँ यसरी पुर्खाहरूलाई पूजा गर्छौँ, पितृ पूज्छौँ है त। हाम्रो भगवान् भनेको उहाँहरू हो। अरू भगवान्हरूप्रति सम्मान र आस्था राख्छौँ। अनि भ्यू चाहिँ यही छ, हेर्नुहोस् है, डाँडा काँडा त्यही रोड हो, काठमाडौँ जाने रोड त्यही हो।
यो तान लाग्ने
मैले यहाँबाट तपाईँ भिडियो बनाइदिने।
दखम के दखम
तान लाउने दखम रे। ल कान्छीले यहाँ लाउँदैछ यो। ल अब यहाँको सेरोफेरो यहाँको यति नै हो अब है। अब सबै नै यति नै छ। तयामा खियामा दिदी बहिनी दाजुभाइ, यहाँ हाम्रो आदिम पुर्खा साथसाथै यो हाम्रो साकेला नाच्ने ठाउँ अब वैशाख 29 गते यहाँ ठुलो हुन्छ है। अनि त्यहाँदेखिको पर के भन्छ पर एक ठाउँ छ होइन। अनि त्यहाँ यहाँ चाहिँ छ सबै पर पनि रहेछ, सरी। त्यही हो। ल परतिर भेटौँ है त अब हामी। मेरो दिदी हिँड्दैछ है, अगाडि हुनुहुन्छ। ल त्यो अब पहिलोचोटि उत्पन्न भएको रहेछकुले दिदी बहिनी तायामा खियामा रहेछकुले दाजुभाइको कथामा दिदीभाइ
कुन चाहिँ दिदी हो?
यो होला
दाजुभाइको उहाँ रहेछ है यो चाहिँ।
भाइ चाहिँ यहाँ लेखेको
अनि त्यहाँदेखिको
तल भाइ चाहिँ
यहाँ जाँदैछौँ है। यहाँ बहिनी खियामाको तान बुन्ने ठाउँ रहेछ है यो चाहिँ, हेर्नु होला बहिनी खियामाको तान बुन्ने ठाउँ।
सकियो सिद्धियो।
ल अब यति भन्दै चाहिँ सबै हाम्री साथसाथै
अब यो पहिला मेरो माउलोको बाजे हिँड्ने बाटो भन।
ल माउलीहरू बाजेहरू हिँड्ने पुर्खाहरू हिँड्ने बाटो हो, उहाँहरूको बाटोमा हामी पनि आज हिँड्दैछौँ। हामी सहर गाउँ गाउँ छोडेर सहर बस्ने बानी भए पनि केही न केहीको लागि चाहिँ हिँडेको हुन्छौँ है। यहाँ सबै छ। अब हाम्रो
पहिला हामी हिँडेको बाटो यही हो त।
पहिला पहिला रोड नहुँदाखेरि यही बाटो हिँडेर गइन्थ्यो।
माउलोको बाजे हिँडेको बाटो यही हो नि।
ल अब यति भन्दै ल टुङ्ग्याउँ होला। एकदमै यो दर्शन सकेर चाहिँ जङ्गल घारी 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 हिँडेको पुरै होइन। मलाई यस्तै घारीको याद आयो। अनि
त एक्लै आएको?
त्यस पछाडि होइन पोहोर त म उता यतासम्म आएँ नि, उतापट्टि फर्केको नि काठमाडौँ जाँदाखेरि, पोहोर काठमाडौँ जाँदाखेरि खिचेको, परार हौ, पोहोर होइन परार खिचेको।
ए बाइक राखेर पसेको उकालो।
मम्मी जानु हुँदैछ, ए कान्छी दिदी आउँदैछ। त्यही हो। अब यहाँ जङ्गल एकदमै छ, डरलाग्दो घनघोर जङ्गल छ, त्यही हो। अनि यही जङ्गलमै भौतारिया हिँड्यो, त्यही हो। ल दाउराहरू छ, अब एकैचोटि अटोमा पुगे। ए ल गुराँसको फुल फुलेको छ, टिप्नु जानु सकिँदैन। ल फाइनल्ली चाहिँ हाम्रो हलेसीसम्मको यात्रा सकेर ल दाइ राम्रोसँग जानुहोस् है त।
सकियो। मम्मी र दिदी अगाडि पुग्नुभयो, अटोबाट झरेको यहाँ पुरै धुस्नु भइरहेको छ है। फाइनल्ली घर आइपुग्यो। घर आइपुगेर अब सट्ट मोमोसोमो बनाएर खाने प्लान छ हामी 3जना 4जनाको। अनि भान्जी गोठाला गर्दै रहेछ। मेरो बाइक घुसाउने निकाल्ने बाटो नि यही हो। सुरु पहिला सुरु गएर चाहिँ त्यो गर्ने हो क्या। लाठेलाई पहिला सुरु गएर चाहिँ लुगा झ्याम सरफमा दलिदिने, भरे खाना खाएर 9 बजीतिर चाहिँ मजाले मेरो उतो गर्छु, कपडा सपडा धुन्छु। 22 गतेतिर जस 22 गतेतिर एक राउन्ड घुम्न जाने प्लान मिलाउँछु दाइसँग। अनि 23 गते काठमाडौँ हिँड्नु पर्ला, 24देखि ड्युटी। फाइनली उता पर छ मेरो बाइकै दिदी, ओ भान्जी कुखुरा गोठाला गर्दैछ, म यहाँ एक्लै छु, गोठहरू त्यहाँ छ। के गर्नु, दुखीको घर यस्तै हो। यस्तो ठुलो जर्नी कम्प्लिट गरियो। ढाडमा चाहिँ सधैँ बाइकमा हिँड्ने बानी, बाइकको कम्फर्ट र लग्जरीमा चलिराखेको हल्का, त्यो अटोले त साह्रै ढ्याङ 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 बनाउँदो रहेछ। काने गएको छु होइन। ल फाइनली चाहिँ घर चाहिँ म आइपुगेँ। मेरो बाइक त्यहाँ छ। आज इन्टायर जर्नीमा सबसे धेरै मिस गरेको चिज नै त्यही हो मैले। ल मेरो घरै हो, म जन्मेको घर, मेरो पितृथल। इन्टायर जर्नीमा होइन, moral of the story, entire जर्नीमा मैले सबसे धेरै मेरो बाइक मिस गरेँ आज। बाइक मिस गरेँ है त। ल अब फाइनली अब भरे।